हेलो एभ्रिबडी, डिस्कसन डाइनामिक्सको नयाँ एपिसोडमा यहाँहरू सबैलाई स्वागत छ। आज हामी यस एपिसोडमा कुरा गर्न गइरहेका छौँ नेपालको साङ्गीतिक क्षेत्रमा एक दशकभन्दा बढी समयदेखि आफ्नो सङ्गीतद्वारा योगदान दिँदै आउनुभएको एक चर्चित गायिका रिता केसीसँग। हामी अब सुरुमा चाहिँ अब म्युजिकबाट स्टार्ट गरौँ, किनकि हजुर चिनिनुभएकै म्युजिकबाट हो होइन?
हजुर। हजुर।
What is music? पहिला चाहिँ अब हजुर म्युजिकको विद्यार्थी होइन, यो क्वेसन एकदम भ्यालिड क्वेसन जस्तो लाग्यो कि मलाई होइन, किनकि सबैलाई सोध्न अलिकति मिल्दैन नि त what is music भनेर।
हजुर। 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 हजुर।
What is music?
सङ्गीतको हुन त आफ्नै परिभाषा हुन्छ कि सबैको होइन, व्यक्ति पछि फरक पाउँछु मैले। तर अब म चाहिँ हामी चाहिँ साङ्गीतिक सैद्धान्तिक अध्ययनको आधारमा भन्दा गायन, वादन र नृत्यको यो सङ्गमलाई सङ्गीत भनिन्छ होइन। तर अब कसैको आफ्नै परिचय पनि हुनसक्छ, छुटछुटै सबैको आफ्नो सोचाइ होइन, आफ्नो थिङ्किङ हुन्छ सङ्गीतमा चाहिँ। अब हाम्रो सैद्धान्तिक हिसाबले भन्नुपर्दाखेरि, हाम्रो अध्ययनको हिसाबले भन्दाखेरि गीतम, वाद्यम, नृत्यम, यो तिनैको सङ्गम नै सङ्गीत भनिन्छ।
अनि यतिका वर्ष भइसक्यो होइन, धेरै वर्ष भयो हजुरले म्युजिक गर्न थालेको होइन,
हजुर हजुर। मैले गीत गाउन थालेको प्रोफेसनल्ली भनौँ 18 वर्ष बितिसकेको छ।
18 वर्ष बितिसक्यो।
हजुर हजुर
सो यो 18 वर्षको जर्नीमा होइन हजुरको एउटा मेजर लर्निङ अबाउट म्युजिक चाहिँ के हो?
हजुर हजुर हजुर
किनकि हजुरले ब्याचलर्स गर्नुभयो, मास्टर्स गर्नुभयो, पिएचडी पनि होइन पर्स्यु गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर
सो यो 18 वर्षको जर्नीमा चाहिँ म्युजिकले दिएको तपाईँलाई एउटा एकदम अविस्मरणीय सम्झना एउटा भनौँ अथवा हुन्छ नि एउटा एकदमै भ्यालुएबल लेसन, त्यो चाहिँ के छ त्यो भन्नु पहिला।
हजुर। धेरै नै छ। अब सङ्गीतले होइन मलाई धेरै नै चिज दिएको छ। अब सङ्गीतले मनमा आनन्द सबभन्दा ठुलो कुरा होइन, मेडिटेसन भन्छ नि, सङ्गीत नै मेडिटेसन हो मेरो लागि। अनि अब धेरै दर्शक श्रोताहरूको माया, अनि देश विदेशको यात्रा होइन, अनि मान सम्मान, सबै चिज म सङ्गीतबाटै त देख्छु। किनकि सङ्गीतलाई अलग राखेर हेर्दाखेरि रिता केसी को भन्दा एउटा सामान्य लेडिज त हो, तर सङ्गीतसँग सँगसँगै हेर्दाखेरि मैले धेरै चिजहरू चाहिँ आत्मसात गर्छु।
हजुर, 18 वर्ष भन्दाखेरि हुन्छ नि त्यो अब नेपालको कन्टेक्स्टमा कुरा गर्दाखेरि 18 वर्ष भनेको धेरै लामो समय हो होइन।
हजुर हजुर
अनि त्यो पनि अझ म्युजिक इन्डस्ट्री सोच्दाखेरि चाहिँ होइन यो मान्छे कसरी सर्भाइभ गर्यो होला 18 वर्ष भनेर एउटा आउँछ क्या, किनकि हामीले देखिरहेछ नि त नेपालको म्युजिक इन्डस्ट्रीको सिन देखिरहेछ नि त।
हजुर हजुर। हो एकदम।
सो यो सर्भाइभल पिरियड भनौँ अथवा हुन्छ नि हजुरले यो कन्कर गरिरहेको पिरियड 18 वर्षको म्युजिक सेक्टरमा त्यो चाहिँ कस्तो रह्यो?
हजुर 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 हजुर
अनि त्यस पछाडि चाहिँ अघि मैले सोधेको जुन लेसनको कुरा भने त्यो चाहिँ हजुरले अघि भन्नु भएन, एकचोटि त्यो पनि भनिदिनु होला।
हजुर। एकदम राम्रो प्रश्न है। किनभने मैले चाहिँ यो 18 वर्षको पिरियडमा एउटा चक्का अडियोको बेलादेखि स्टार्ट गरेको गायिका हो म होइन।
हो
अडियो, त्यस पछाडि सिआरबिटी, पिआरबिटी, त्यसपछि युट्युबको जमाना आयो, त्यसपछि अहिले विभिन्न सामाजिक सञ्जाल मिडियाहरू आइसके होइन। मैले सबै कुरा फेस गर्ने अनुभव गर्ने चाहिँ मौका पाएँ। सर्वप्रथम चाहिँ म आफूले आफूलाई भाग्यमानी ठान्छु, किनकि त्यो बेलादेखि यो बेलासम्मको अनुभव पनि भयो होइन। र अर्को कुरा सर्भाइभ हुन पनि एकदमै हजुरले भने जस्तै एकदम सर्भाइभ हुन अथवा दिगो भइराख्न चाहिँ गाह्रो छ नि त होइन।
हो,
सस्टेनेबल हुनलाई एकदमै गाह्रो कुरा हो सङ्गीतमा पनि। तर म चाहिँ कति पनि विचलित नभएर सङ्गीतमै अध्ययन, अब एसएलसी कम्प्लिट गरिसकेपछि ललितकला क्याम्पसमा होइन इन्टर पढ्न थालेँ, त्यसपछि ब्याचलर गरेँ, अनि ब्याचलरको केही ग्यापपछि भर्खर मात्र मास्टर्स कम्प्लिट गरेकी छु मैले होइन। म चाहिँ कस्तो भने सङ्गीत बिना म रहँदै रहँदैन थिएँ कि, अनि त्यो गहिरो प्यासनको कारणले पनि मलाई चाहिँ यो क्षेत्रमा अहिलेसम्म टिकाइराखेको छ होइन, र टिकिरहन्छु, मेरो स्वास्थ्य हरेक चिजले साथ दिएसम्म जस्तो लाग्छ।
राइट। अनि म्युजिकको कुरा गर्दा अब तपाईँको त अब हजुरले पढ्नुभएको यही सब्जेक्ट नै हो, विषय नै हो नि त होइन।
हजुर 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 हजुर।
कम्पोजिसन कतिको गर्नुभएको छ म्युजिकको?
मैले कम्पोजिसनहरू चाहिँ कमै गरेको छु, किनभने म खास गायिका, पार्श्व गायन, चलचित्र गायनबाट आएको सिङ्गर हो होइन। चलचित्रमा त्यो बेला चलचित्रको प्लेब्याक सिङ्गर सिङ्गिङबाट आएँ, त्यसपछि लोक आधुनिक चलचित्र गर्दै सबै विधाको गीतहरू गाउँथेँ मैले।
प्लेब्याक सिङ्गर।
अनि पछि आएर कम्पोजिसनमा मैले कहिले पनि आँट गरिनँ कि हात नै राखिनँ। अनि जब मैले मास्टर्स गरेँ गत साल मात्रै, एक वर्ष अगाडि मास्टर्स गर्दाखेरि हामीले प्र्याक्टिकल्ली पनि कम्पोज गरेर देखाउनु पर्ने हुन्छ हामीले होइन। अनि रागहरू कम्पोज गर्नुपर्ने भएको हुनाले ओहो राग त्यही रागलाई नै म्युजिकको गीत शब्दमा ढालेर मैले चाहिँ कम्पोज गर्न थालेँ भनौँ न। मलाई यो मास्टर्स कम्प्लिट गरेपछि मात्रै आँट आएको कम्पोज गर्न। अहिले पनि कम्प्लिटली म कम्पोजर त होइन, होइन, सिङ्गर मात्र हो। तर मैले एउटा गीत अस्ति भर्खर रेकर्ड गराएकी छु कि म मेरो कम्पोज अनि राज सिग्देलजीको स्वर चाहिँ।
ठिक छ। ओहो नाइस। ल राम गजल भयो हजुर, नाइस नाइस।
हजुर, गजल। गजल हो हजुर।
ल छिटै सुन्न पाइयोस् है।
युट्युबमा आइसकेको छ।
आइसक्यो? ल म एकचोटि पक्कै पनि सुन्नेछु है।
हजुर हजुर हजुर
अनि युट्युबकै कुरा गर्दा अघि हामी अफ the camera हाम्रो के कुरा भएको थियो भन्दा युट्युबर नयाँ नयाँ भर्खरै भर्खरै आउनुभएको पनि युट्युबले गर्दा होइन धेरै पपुलारिटी पाइसक्नु, धेरै अगाडि बढिसक्नुभयो होइन।
हजुर, हो हो ओ हो हो
तपाईँ चाहिँ एज अ म्युजिसियन होइन, त्यही बारेमा पढेको व्यक्तित्व होइन, यो अहिलेको सोसियल मिडियाको फेजले चाहिँ हजुरको त्यो पोजिसन जुन छ नि, हजुरले लिड गरिरहेको पोजिसन छ नि, त्यो चाहिँ कतिको खतरामा महसुस हुन्छ अथवा केही कम्पिटिसन फिल हुन्छ कि हुँदैन?
हजुर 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 हजुर। यस्तो छ, अब त्यो बेला जुन बेला हामीले स्टार्ट गरेका थियौँ नि, त्यो बेला कुनै मिडियाप्रति लोभ प्रलोभन त्यो थिएन कि। हामी सिर्फ आफ्नो साधना गर्थ्यौँ, रेकर्डिङ गर्थ्यौँ होइन। कमाइ पनि राम्रै हुन्थ्यो। रेकर्डिङ दिनमा 4-5वटा गीत पनि रेकर्डिङ गरेको छु मैले एउटै दिनमा होइन। त्यस्तो थियो। धेरै गायक गायिकाहरू आइसक्नु भएको थिएन अनि एकदमै धेरै प्लेटफर्महरू पनि थिएन नि त होइन, धेरै मिडियाहरू थिएन नि त त्यो बेला। अनि म चाहिँ इन्टर पढ्दा पढ्दै म्युजिक जोइन गरिहालेँ। इन्टर पढ्दै थिएँ त्यस बेला मलाई चलचित्रमा गाउने अवसर आइहाल्यो। त्यो गाइसकेपछि अर्को अर्को गर्दै गर्दै म पछाडि हट्नु परेन, अगाडि रेकर्डिङहरू गर्दै गइराखेँ। आर्थिक रूपमा पनि मैले कमाउन थालेँ, आफै कमाउँदै आफै पढ्न पनि थालेँ होइन। त्यो बेला चाहिँ युट्युबको अरू चिजको त्यति महत्त्व भनौँ न थिएन, थाहा थिएन भनौँ। जब 10 वर्ष 12 वर्ष यता त हो युट्युबको एकदमै होइन भ्यालु भएको, त्यस्तो महत्त्व हुन्थ्यो भन्ने थाहा पाएको भए त मैले त्यो बेलै खोलेर राख्थेँ नि त होइन।
हो।
त्यसको खासै भ्यालु चाहिँ थाहा भएन त्यो बेला, किनकि हामी चाहिँ स्पेसल्ली म चाहिँ अध्ययन पनि गर्ने अनि कार्यक्रम र रेकर्डिङ यी तिनवटा कुराभन्दा बाहिर म थिएन के त्यो बेला पनि।
ओके
रेकर्डिङ, स्टडी अनि अध्ययन बाहेक बाहिर नभएको हुनाले बाहिरी संसारमा अलि धेरै थिएन। जब पछि आएर मिडियामा चाहिँ युट्युब अरू अरू चिजको धेरै एकदम प्रचार प्रसार हुन थाल्यो, ओहो हामीले त्यो बेला किन खोलेनौँ होइन, मैले किन खोलेन त युट्युब भन्ने त्यो चाहिँ अहिले फिल त हुन्छ।
है, तर ढिलो त अझै पनि त भएको छैन नि होइन र?
भएको छैन तर छ।
रिता केसी एज अ सिङ्गरलाई चिन्नुहुने अडियन्सले त अझै पनि त हजुरलाई होइन युट्युबमा खोजेर भए पनि त हेर्नुहुन्छ नि त होइन, रिता केसीको म्युजिक त खोज्नुहुन्छ नि त
हजुर हेर्नुहुन्छ, मेरो नाम रिता केसी भन्ने बित्तिकै आइसक्छ होइन, रिता केसी सङ्ग्स भनेर आइसक्छ युट्युबमा अलरेडी।
होइन। तर त्यो त लेभल्समा आउँछ नि त। Rita KC as a YouTuber, as a YouTube सिङ्गरको रूपमा कहिले आउने त?
हजुर होइन, युट्युब यस्तो रिता केसी अलरेडी अरू गीतहरूबाट आइसक्नु भएको छ होइन।
हजुर हजुर
जस्तो हामीलाई चाहिँ धेरै अहिलेको भाइ बहिनीहरूको धेरै अब जस्तो प्रतिभा हेर्नलाई उहाँहरूको धेरै प्लेटफर्म छ। मेरो चाहिँ लगभग 500 गीतहरू पुगिसके चलचित्र आधुनिक लोक गरेर।
पुगिसक्यो। हजुर हजुर।
अब हामीले चाहिँ के सोच्छौँ भने चाहिँ ठिक छ हामी आफ्नो बाटो हिँडिरहेको छौँ, तर नयाँ आउने भाइ बहिनीहरूले पनि राम्रो गर्नुहोस्, राम्रो बाटोमा आउनुहोस्, सिकेर आउनुहोस्, बुझेर आउनुहोस् भन्छु म चाहिँ। अनि युट्युबमा धेरै पहिला चाहिँ त्यस्तो धेरै छाउन अथवा मिडियामा छ्यापछ्याप्ती छाउन भन्छ नि, त्यति धेरै पनि मन लाग्दैन थियो क्या मलाई चाहिँ, मेरो आफ्नो इच्छा भनौँ।
प्राइभेट रहन मन लाग्थ्यो होइन,
मान्छेले खोजोस्, मान्छेले खोजोस् न त सिङ्गर मान्छे कस्तो रहेछ त गाउने मान्छे होइन। हामीले त हाम्रो सिनियर सिङ्गरलाई खोज्दै जान्थ्यौँ होइन, भनेपछि हामीलाई पनि खोजोस् न त भन्ने त्यो चाहना हुन्थ्यो कि।
खोज्दै जानु पर्थ्यो। हजुर
अहिले त के भयो भने एकदम छ्यापछ्याप्ती खोज्नै नपर्ने भयो क्या, हानेपछि आइहाल्ने भयो नि त। त्यो भएर अलिकति सस्तो लोकप्रियता भएको हो कि भन्ने होइन दुःख पनि लाग्छ। तर अलिकति लोकप्रियता चाहिँ चाहिन्छ, सस्तो लोकप्रियता पो हुनु भएन त, तर लोकप्रियता त सधैँ भइराख्नुपर्छ।
पर्छ। सङ्गीत क्षेत्रकै कुरा गरिराख्दा होइन, अब 18 वर्षदेखिको जर्नीमा कहिले न कहिले कुनै न कुनै ठाउँमा एउटा यस्तो ढुङ्गा ठोकिन्छ होइन, जुन घाउ चाहिँ होइन वर्षौँसम्म पनि मेटिँदैन, त्यस्तो केही घाउहरू छ कि छैन?
हजुर हजुर हजुर
मैले भनेको कुरा बुझ्नुभयो?
हजुर। त्यस्तो घाउहरू त एक्ज्याक्ट गहिरो घाउ भनेर त छैन, तर सानातिना हुन्छ नि, जस्तो सानातिना कङ्कडहरूलाई चाहिँ हटाएर हिँड्नै पर्छ होइन।
सानातिना कङ्कड पत्थरहरू। हजुर हजुर
हाम्रो फिल्ड मात्र होइन, हरेक फिल्डमा दुःख बाधा अडचन त आउँछन् नै, पार गर्नुपर्छ होइन। अब सङ्गीतमा मैले पनि धेरै सङ्घर्ष मेहनत गरेकै छु आफ्नो ठाउँमा होइन। हुन त सबैले गरेको हुन्छ, मैले पनि त्यत्तिकै गरेको छु। चाहे अब कार्यक्रमहरूमा होस् होइन, कार्यक्रमहरूमा पनि अलिकति सुरु सुरुमा नयाँ प्रतिभाहरूलाई होइन चान्स नपाउँदाखेरिको पीडा, अनि रेकर्डिङ गर्न जाँदाखेरि चाहिँ रेकर्डिङ स्टुडियोमा त्यति धेरै मेरो त त्यस्तो धेरै पीडा भएन, तर कतिको सुनिन्छ क्या, उसको भोइस फालेर अर्को भोइस राख्यौँ भन्ने होइन।
हजुर।
हरेक किसिमको पीडाहरू, विभिन्न किसिमका टेन्सन ह्यारेसमेन्टहरू सुनिन्छ, नसुन्ने नै होइन।
तर आफूमा पनि कतिपय कुराहरू निर्भर गर्छ, आफूमा पनि डिपेन्ड गर्छ भन्छु कि मैले।
राइट। एकजना हाम्रो एकदम सिनियर म्युजिसियन हुनुहुन्थ्यो, अस्ति भर्खरै उहाँसँग कुरा गरेको थिएँ मैले होइन।
हजुर।
उहाँले चाहिँ के भन्दै हुनुहुन्थ्यो भन्दा उहाँले 40 वर्षदेखि गाएको एउटा म्युजिकको रोयल्टी होइन, 40 वर्ष पछाडि चाहिँ 5000 रुपियाँ मात्र पाएँ, एउटा म्युजिक लेभलले 5000 मात्र दियो भनेर भन्नुभयो होइन।
अँ अँ हजुर।
भन्नुको मतलब त्यो 5000 मात्र रोयल्टी यत्रो वर्ष काम गरेको उहाँको मेहनतको फल हो नि त त्यो रोयल्टी भनेको त होइन।
त्यही हो नि, हो नि।
होइन, उहाँले जम्मा 5000 मात्र पाउनु भएपछि अब आउने सिङ्गर्सहरूलाई त सर्भाइभ गर्नु त लास्टै गाह्रो छ त जस्तो लाग्यो अब होइन।
धेरै गाह्रो होइन।
अब भनेपछि धेरै गाह्रो छ भनेर आफैले हजुरले एक्सेप्ट गर्नुभयो भनेपछि अबको नयाँ सिङ्गर्सहरू, नयाँ भाइ बहिनी हजुरले आउँदै गरेका भाइ बहिनीहरूले चाहिँ कसरी सर्भाइभ गर्ने त, केही टिप्सहरू दिनु नि त हजुरले अब कसरी आफूले ह्यान्डल गर्नुभयो?
हजुर। अँ हजुर हजुर हजुर। यस्तो छ कि अब म चाहिँ सिनियरहरूको पनि धेरै कुराहरू सुन्छु, जुनियरहरूको पनि सुन्छु। हामी किनकि बिचका सिङ्गरहरू पऱ्यौँ होइन, त्यो कारणले गर्दा पहिलाको माहौल र अहिले बिचको माहौल अनि अहिलेको माहौल टोटल्ली फरक भइसकेको छ कि होइन। कुनै बेला कति राम्रो माहौल थियो, रेकर्डिङहरू हुन्थ्यो होइन, अब ठुलालाई गर्ने आदर सत्कार हामीले त्यो थियो। अहिले के छ भने पछिल्लो जेनेरेसनमा पुराना सिङ्गरै चिन्दैनन् अहिले आएको नयाँ सिङ्गरहरूले, रेस्पेक्ट त परेको कुरा छ होइन।
हो, हो, परको कुरा
त्यो कारणले गर्दा हाम्रो ब्याकग्राउन्ड के हो, हाम्रो सङ्गीतको चाहिँ भूमि के हो, त्यो कुरा चिन्न बुझ्न आवश्यक छ कि अहिलेको नयाँ सिङ्गरहरूले खालि भाइरल भनेको छ, पछाडि दौड्या छ, मिडिया पछि कार्यक्रमको पछि होइन, कला क्षमता के कति छ थाहा छैन होइन, त्यत्तिकै दौडेर मात्रै हुन्न। यो बाढी पहिरोमा नपर्नुहोस् भन्छु म चाहिँ। अब म विभिन्न महोत्सवमा पनि जान्छु नि हजुरले होइन, कार्यक्रमहरूमा धेरैमा मैले अनुभव गर्छु कि म त आफूले आफूलाई म भाइरल सिङ्गर पनि होइन होइन, म एउटा सदाबहार रूपले लागेको सिङ्गर हो, 18 वर्षदेखि अहिलेसम्म पनि छु। त्यो हिसाबले आफूले आफूलाई उभ्याइरहेको हुन्छ। तर त्यहाँनिर आयोजकहरू पनि के हुन्छ नि, आयोजकहरूले पनि अहिलेको भाइरल सिङ्गरहरूलाई गर्ने ट्रिटमेन्ट अनि अलिकति सिनियर के, म त ठिक छ, मभन्दा सिनियर सिङ्गरलाई त एकदम राम्रो रेस्पेक्ट होस् न त्यहाँ, म त त्यो चाहन्छु, किनभने उहाँहरूकै गीत सुनेर त भाइ बहिनीहरू पनि आएको हो नि त।
हो।
त्यो भएर आयोजकहरू होस् या अहिलेका भाइ बहिनी गायक गायिका होस्, एकदम रेस्पेक्ट जरुरी छ र चिन्न जरुरी छ। यो संस्कार चाहिँ सिक्नुहोस्, बोक्नुहोस् होइन, म चाहिँ भन्छु।
हजुरले भन्न खोजेको हायरकीलाई चाहिँ त्यो हिसाबले हायरकी, जस्तै अब हजुरभन्दा सिनियर, त्यसपछि हजुर, त्यसपछि जुनियर जुनियर, त्यसरी चाहिँ रेस्पेक्ट हुनु पऱ्यो हो।
त्यसरी हुनुपर्छ। एक्सपिरियन्स हो, एक्सपिरियन्सको आधारमा रेस्पेक्ट हुनु पर्यो क्या। गीत चलेर होइन नि त, गीत त आज चल्छ भोलि नचल्न सक्ला नि होइन। अनि त्यो म्याच्युरिटी पनि छैन, रेस्पेक्ट छैन। मैले मात्रै होइन, म लगायत सिनियर कलाकारको आवाज हो यो, मैले जो बोल्दैछु नि। अहिलेकोले यस्तो गर्छन् उसो गर्छन् थाहा हुन्न किन हो यस्तो भन्नुहुन्छ। त्यही भएर गीत चल्नु नचल्नु आफ्नो ठाउँमा छ, तर सिनियरहरूलाई रेस्पेक्ट सधैँ गर्न जरुरी छ।
प्लस मलाई यो एउटा त भयो होइन, अर्को कुरा चाहिँ के छ भन्दा अहिलेको सिनेरियोमा एउटा आर्टिस्ट एउटा सिङ्गरलाई भाइरल हुन छाडा खालको गीत गाउनै पर्ने हो त?
हजुर हजुर,
हामीसँग थुप्रै इक्जाम्पल छ, थुप्रै इक्जाम्पल छ हामीसँग होइन, जसले चाहिँ उनीहरू चाहिँ भाइरल हुनको लागि या त एउटा म्युजिकमा पनि त अब कम्प्लिट म्युजिक सुरिलो भयो भने पो सुन्न पनि मजा आउँछ।
त्यही त, हजुर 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 हजुर
इन्स्टाग्राम टिकटकमा भाइरल गराउनको लागि एउटा हुक मात्र राम्रो बनाइदिएर त्यही मात्र भाइरल बनाइरहेको छ नि त अहिले हेर्दाखेरि हो कि नै होइन।
अँ हो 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 हो
अनि त्यसबाट त्यसमा मिलियन्स अफ भ्युज आउँछ, मान्छेले सुनिरहेको छ। सो त्यो एउटा सेक्टर भयो। अर्को चाहिँ कम्प्लिट गीत नै छाडा बनाइदिने के होइन, अनि त्यहाँबाट चाहिँ मान्छेहरू एट्र्याक्ट गर्ने, त्यसरी मान्छे एट्र्याक्ट गर्ने अहिले चलन नै चलिसकेको छ भन्दा पनि खासै फरक नपर्ला हामीले, किनकि चाडपर्वमा पनि सुनिरहेको हो यस्तो गीतहरू।
अँ हजुर हो हजुर
मैले कसको बारेमा कुरा गर्दैछु बुझ्नुभयो होला होइन।
हजुर हजुर,
होइन, त्यो हो त अहिलेको हाम्रो म्युजिकको, अहिले सङ्गीतको माहौल हाम्रो देशमा अहिले त्यो हो त।
एकदम दुःख लाग्छ। खासमा त्यो होइन होइन, राम्रा गीतहरू पनि चलेका छन्, जस्तो त्यस्ता गीतहरू सँगसँगै राम्रा गीत पनि अगाडि छन्। मैले चाहिँ हेर्दाखेरि सबै पोजिटिभ कुरा नै अगाडि हेर्छु कि राम्रा कुरालाई हेर्छु, राम्रो कलाकारलाई सपोर्ट गर्छु। ती त्यस्ता दुई चारवटा गीतलाई चाहिँ हामीले बहिष्कार गरौँ होइन, हामीले सपोर्ट नगरौँ, नहेरौँ, त्यसपछि आफै नै निरुत्साहित हुन्छन् होइन।
नहेरौँ भन्दा सबैभन्दा बढी भ्युज नै त्यसैमा छ, कसरी नहेरौँ भन्छ।
भ्युवर्स के कस्तो रहेछ भनेर सबै त्यसैमा जान्छन्, दुःख लाग्दो कुरा होइन। तर दर्शक श्रोतालाई पनि अनुरोध छ कि तपाईँहरूले चाहिँ सोचेर विचार गरेर गीतहरू हेर्नुहोस् होइन। म त हेर्दिनँ, मैले आज यहाँदेखि होइन कि सबै मिडियाबाट भन्ने गर्छु, मैले ती गीतहरू छन् जुन विवादमा आउँछन् म कहिले खोलेर हेर्दिनँ युट्युबमा गएर। मैले चाहिँ मेरो तर्फबाट मैले सुरु गरेकै छु।
हजुर।
राम्रो गीतलाई अवश्य हेर्छु होइन, राम्रो कलाकारलाई भाइरल हुन जरुरी नै छैन, लोकप्रियता नै काफी छ नि होइन। राम्रा गीतहरू पनि आएको छन् अहिले नेपाली चलचित्रमा, जस्तो कुनै बेला हिन्दी गीतहरू लाएर डान्स हुने ठाउँमा अहिले पार्टीहरूमा अहिले नेपाली गीतहरूबाट होइन नाचिरहेको पनि देख्छौँ। दोहोरी गीत, नेपाली हाम्रो लोकगीत चाहिँ कला संस्कृति हो नि त हाम्रो देशको लोकगीतहरूले कस्तो फड्को मारेको छ लोकगीत होइन, यो खुसीको कुरा हो एकदमै।
हो,
हाम्रो गीत हाम्रो देशमै बज्नु भनेको एकदम खुसीको कुरा हो। र विदेशमा हामी कार्यक्रम गर्न जान्छौँ, त्यहाँ पनि हाम्रै गीत होइन खोजेर सुन्नुहुन्छ, नाच्नुहुन्छ, त्यो पनि धेरै ठुलो कुरा हो।
हजुर हजुर,
ती अब विकास सँगसँगै थोरै विनाश पनि हुन्छ भने जस्तै राम्रो कुरा हुनलाई केही नराम्रा कुराहरू पनि आउँछन् बजारमा, बाढी पहिरो, यसलाई चाहिँ हामी सबै मिलेर हटाउनुपर्छ। मेरो चाहिँ यही नै उद्देश्य हो कि पहिल्यैदेखि नै।
त्यही त अहिले यतिकै हेर्दाखेरि पनि होइन, पहिला रोदी घरहरू कति धेरै चल्थ्यो, लोकगीतहरू बज्थ्यो होइन, गाडी गाडीमा ठाउँ ठाउँमा होइन, घर घरमा लोकगीतहरू बज्थ्यो।
हो।
आजभोलि सबै त्यो ठाउँ चाहिँ आधुनिक म्युजिकले, कुनै पनि अब रेस्टुरेन्टमा जानुहुन्छ भने लाइभ म्युजिक भइरहेको हुन्छ होइन, इलेक्ट्रिक गिटार बजाइरहेको हुन्छ होइन, त्यो माहौल चाहिँ अहिले त्यस्तो भइसकेको छ कि। त्यही भएर चाहिँ हाम्रो सङ्गीत र सङ्गीतकार बिचको त्यो एउटा आत्मीयता जुन हुन्छ नि, त्यो चाहिँ बदलिँदै गइरहेको हो कि भन्ने जस्तो लाग्यो कि मलाई चाहिँ।
बदलिँदै गएछ। अनि जेनेरेसन चेन्ज भन्छ नि, जस्तो हामी पुस्ताले एउटा गीत सुन्छ होइन, तपाईँ हामीहरू, हामीभन्दा सानो पुस्ता पनि छ फेरि होइन, सानो पुस्ताले पनि अर्कै किसिमको गीतहरू सुनिरहनु जुन हामीले सुनेकै हुँदैनौँ।
हजुर हजुर हजुर।
त्यो भएर ठ्याक्कै गलत भन्न नि मिल्दैन, सबको आफ्नो जेनेरेसन अनुसारको सङ्गीत सुनिरह जस्तो लाग्छ क्या मलाई चाहिँ।
सो अब आइराख्नुभएका नयाँ सङ्गीतकारहरू, नयाँ म्युजिसियनहरू होइन, उहाँहरूलाई चाहिँ अब एज अ सिनियर तपाईँले के एडभाइस दिन चाहनुहुन्छ?
हजुर हजुर, सिनियर आउँदै गरेकोलाई।
आउँदै गरेकालाई चाहिँ, हजुर सिनियर हुनुभयो नि त, अब 18 वर्षको एक्सपिरियन्स भनेको 18 वर्ष त उनीहरू कहिले पुग्ने कहिले पुग्ने, 18 वर्षको एक्सपिरियन्स त होइन।
हजुर हजुर हजुर, पुग्न त टाइम लाग्दैन है, पुगिहाल्दो रहेछ। म अस्ति भर्खर गाउन लागे जस्तो लाग्थ्यो, मैले गन्दाखेरि 18 वर्ष कम्प्लिट भइसकेछ।
अस्ति भर्खर भन्नुहुन्छ हजुरले, सुन्नु न, अस्ति भर्खर भन्नुहुन्छ, आफैले फेरि चक्का पनि भन्नुभयो, सिआरबिटी पिआरबिटी पनि भन्नुभयो, युट्युब पनि भन्नुभयो, हजुर त जेनेरेसन बाई जेनेरेसन तिनवटा जेनेरेसन पनि भइसक्यो
तपाईँ साँच्ची? हो, एकदम हो, तिनवटा तपाईँ हुनुभयो चाहिँ कति वर्ष भन्छन् मलाई कि होइन, 18 वर्ष जस्तो त देखिनुहुन्छ भन्छन्।
कति होइन, त्यही त।
मेरो उमेर 17 वर्ष हुँदादेखि मैले सुरु गरेको होइन, 16-17 वर्षदेखि, अब 18 जोड्नुहोस् न त्यस होइन, जोड्नुहोस् है।
त्यसपछि सुरु गरेको 18 वर्ष, ल अब जोड है गाइस।
यो एकदमै किनभने सानै उमेरदेखि सङ्गीतमा लागेको भएर पनि हो होइन।
राइट,
म चाहिँ किन एसएलसी सक्ने बित्तिकै म सिधै गाउन थालिहालेँ नि त, त्यो पनि हो। अनि म एउटा सिनियर भएको नाताले भन्नुभयो है, अब मभन्दा सिनियर त धेरै हुनुहुन्छ, म धेरै सम्झन चाहन्छु उहाँहरूलाई, सधैँ आशीर्वाद पाइराखौँ उहाँहरूको होइन। अब मभन्दा जुनियर जो आइराख्नु भएको छ या आउँदै हुनुहुन्छ भाइ बहिनी सङ्गीतमा या गायनमा भनौँ, उहाँहरूलाई चाहिँ सर्वप्रथम के भन्छु भने आफ्नो क्षमता के, सबभन्दा आफ्नो क्षमता के हो त्यो चिन्नुहोस् सर्वप्रथम। अब सङ्गीतमा राम्रो छ कि या भोकलमा राम्रो छ कि होइन, अथवा बजाउनमा राम्रो छ कि या एरेन्जमेन्ट गर्न इच्छा छ कि, सबभन्दा पहिले आफूले आफ्नो ट्यालेन्ट चिनौँ। अनि त्यस पछाडि आफ्नो ट्यालेन्टलाई निखार्नलाई कसरी सिक्ने, बुझ्ने, अध्ययन गर्ने त्यो गर्नुहोस्। अनि त्यस पछाडि बल्ल आएर बाहिर मार्केटमा आउनुहोस् क्या। पहिल्यै चाहिँ नसिकेर त्यसै मार्केटमा नआउनुहोस् भन्छु। आज मिडियाको भरमा ए भाइरल बनाइदिएर भोलि भाइरल बनाइदिन्छ नि, कता कताबाट ल्यायो भनेर भोलि रोडमै नै जाने हो त्यो मान्छे, हो कि होइन? आफूमा क्षमता, ट्यालेन्ट हुन जरुरी छ, त्यो निखारिन जरुरी छ। त्यसपछि आउनुहोस्, तपाईँलाई कसैले हटाएर हट्दैन। यो सङ्गीत फिल्डमा यति टिकेर खान सक्नुहुन्छ नि, 100% टिकेर खानुहुन्छ। तर कसैको लहलैमा यो गरिदिन्छु ऊ गरिदिन्छु भनेर अथवा विभिन्न किसिमका हेरेसमेन्ट पनि हुन्छ यहाँ होइन, त्यो कुराहरूलाई लिएर नआउनुहोस्, केही कुरामा सम्झौता गरेर नआउनुहोस्। आफू चाहिँ ट्यालेन्ट अनि सबल बन्नुहोस्, त्यस पछाडि सरस्वती माको कृपा सधैँ रहन्छ नै।
हजुर। सो ह्यारासमेन्टको कुरा त अब गर्नुभयो होइन, यो चाहिँ अब आफै एज अ सिङ्गर पनि एक्सेप्ट गर्नुभयो किनकि मार्केटमा छ, यो चाहिँ इन्डस्ट्रीमा भएको कुरा हो होइन।
हजुर हजुर हजुर
त्यो त अब आउनेलाई भयो, नयाँ आउनेलाई चाहिँ नगर्नुहोस् भन्ने एउटा एडभाइस भयो, जुन चाहिँ एकदम भ्यालुएबल एडभाइस हो होइन।
हजुर हजुर
यो चाहिँ सुन्नै पर्ने, किनकि आफ्नो कला चाहिँ आफूले चिन्नुपर्छ, त्यो चाहिँ एकदम राम्रो एडभाइस दिनुभयो हजुरले, thank you फर that.
हजुर हजुर
तर जो पहिलेबाट एक्जिस्टिङ हुनुहुन्छ, जसलाई काम पाउन गाह्रो छ, म्युजिसियन्स त टन्नै हुनुहुन्छ नि त हामीसँग होइन।
हजुर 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 हो
हजुर पो सर्भाइभ गर्नुभयो, तर अझै हुन्छ नि स्ट्रगल गरिराख्नु भएको धेरै हुनुहुन्छ सिङ्गर्सहरू, वर्षौँदेखि स्ट्रगल गरिराख्नु भएको सिङ्गर हुनुहुन्छ होइन।
हजुर, धेरै हुनुहुन्छ। हजुर
उहाँहरूलाई काम पाउनको लागि कतिपय ठाउँमा सम्झौता पनि गर्न परिरहेको होला होइन।
हजुर हजुर
त्यस्तो सिङ्गरहरू, त्यस्तो आदरणीय व्यक्तित्वहरूलाई चाहिँ तपाईँले के के भन्न चाहनुहुन्छ?
हजुर हजुर। खास त उहाँहरूको नितान्त व्यक्तिगत विचार हो होइन, मैले केही पनि भन्न मिल्दैन। तर चाहिँ अब यो हाम्रो फिल्डमा मेन्टल्ली हेरेसमेन्ट होस् होइन, अझ फिजिकल्ली हेरेसमेन्ट होस् या अथवा हरेक किसिमको हेरेसमेन्ट भनौँ न, त्यो छ, सुनिन्छ पनि। हुन त मैले धेरै नभोगे पनि मैले सुनेका छु नि त, मेरा समकालीन अथवा भाइ बहिनीहरूसँग देखिरहेकै पनि छ। त्यो कारणले कसैको कुरामा नजानुहोस्, आफू मैले अघि भने जस्तै आफू चाहिँ आफ्नो कला चिनेर अघि बढ्नुहोस्, एक दिन पक्का मेरो पालो आउँछ भनेर लाग्नुहोस् र राम्रो तरिकाले अगाडि बढ्नुभयो भनेपछि पक्का पनि काम गर्न सकिन्छ। हुन त सङ्गीतको माहौल अहिले छ नि टोटल्ली फ्रस्ट्रेटेड नै छ के, साँच्चीकै भन्नुपर्दा राम्रो गाउने सिङ्गरहरूलाई एकदम फ्रस्ट्रेटको माहौल छ अहिले हो।
है।
इभन म पनि कहिलेकाहीँ छ नि, म अलिअलि बिजी भइरहेको हुन्छु, कार्यक्रममा होस् या रेकर्डिङमा होस्, मिटिङहरू होस्, विदेशतिर कार्यक्रम गरिरहने सिङ्गर हो र त म कहिलेकाहीँ म घरमा बस्दाखेरि थोरै सोच्नुपर्ने अवस्था छ होइन। भनेपछि यति नगरेर आफूमा क्षमता भएको तर घरमै बस्नेलाई झन् कति टेन्सन भयो होला होइन, मलाई त्यस्तो लाग्छ कि।
ओके, के सोच्नुहुन्छ दिदी त्यो पनि भन्नु न, के के आउँछ दिमागमा?
सोच्ने चाहिँ अब त्यही नै हो, किन हाम्रो सङ्गीतको माहौल यस्तो भयो होला होइन, यस्तो राम्रो राम्रो गाउने कलाकारहरू हुनुहुन्छ होइन, एक से एक हुनुहुन्छ, सबैलाई मिलाएर रेकर्डिङ गरे त हुन्थ्यो नि, सबैको स्वर क्षमता चिनेर रेकर्डिङ गऱ्यो भने त हामीमै छ नि त, टन्नै कलाकारहरू हुनुहुन्छ नि, काहीँ इन्डिया पनि जानु पर्दैन होइन, अनि काहीँ भाइरलहरू पनि खोज्नु, गाउँ गाउँबाट बालबच्चालाई ल्याएर भाइरल गराउनु पनि पर्दैन, भएकै राम्रो सिङ्गरहरूलाई लोकप्रिय बनाउनुहोस् न, भाइरल किन बनाउनु पर्यो होइन, आज छ भोलि छैन। त्यो कारणले गर्दा हामीसँग प्रशस्त सम्भावना बोकेका सिङ्गरहरू हुनुहुन्छ, item song, dancing song, melody song होइन, लोकगीत, हरेक किसिमका गीत गाउन सक्ने कलाकार हाम्रै यहीँ हुनुहुन्छ। उहाँहरूलाई नै प्रयोग गर्नुहोस् भन्छु म चाहिँ हाम्रो सङ्गीतकारहरूलाई। हुन त सबै सङ्गीतकारको हातमा पनि छैन कि अहिले जसले लगानी गर्छ नि उसले पनि यो राख्नु पर्यो यो राख्नु पर्यो भन्ने आइरहेको हुन्छ।
प्रड्युसर्सहरू उसको बढी इन्ट्रेक्सन हो।
उहाँहरूलाई पनि के भन्छु भने सङ्गीतको माहौल बुझेर भाइरलतिर नजानुहोस्। राम्रा कलाकारहरू कोठा कोठामा बसेर रोइरहेका छन् होइन। कतिपय अहिले हाम्रो आदरणीय अहिले भर्खर मात्रै बित्नुभयो प्रकाश तिमिल्सिना दाई, एकदमै राम्रो गाउने सिङ्गर हो।
हजुर,
उहाँ बित्दाखेरि मेरो आँसु आएको थियो होइन, भित्रभित्रै फ्रस्ट्रेट भएको मान्छे हो उहाँ पनि। यस्तै धेरै सिङ्गरहरू हुनुहुन्छ भित्रभित्रै फ्रस्ट्रेट, उहाँहरूको आवाज लिएर आएको म चाहिँ, किनकि यत्रो सिकेको छ, लगानी गरेछ यो सङ्गीतमा, 18-20 वर्ष भइसक्यो, भने जस्तो कमाइ छैन, भने जस्तो फेम छैन, फ्रस्ट्रेट भइहाल्छ नि होइन। त्यो कारणले गर्दा हाम्रो देशमै हामीमै हुनुहुन्छ सम्भावना बोकेका सिङ्गरहरू, सबैलाई व्यस्त राखौँ, सबैलाई चान्स दिउँ, सबैजना खुसी हुनुहुन्छ।
फ्रस्ट्रेसन त अलिकति देखियो हजुरको पनि, अलिकति फ्रस्ट्रेसन देखियो होइन यत्रो, किनकि अब लामो समय भइसक्यो बिचमा कहिलेकाहीँ अब भयो होला त्यस्तो ठाउँ होइन जहाँ चाहिँ म के गरिरहेको छु जसलाई पनि हुन्छ होइन।
हजुर। उतार चढाव हुन्छ एकदमै, मैले एकदमै हुन्छ, एकदम।
जस्तै अघि नै भन्नुभएको थियो यति बेला त्यो बेलामा यस्तो हुन्थ्यो भन्नुभयो नि त होइन, हुन्छ नभनेर अहिले पनि त अब बिचमा भयो होला धेरै कुरा, कतिपय कुराहरू भयो होला होइन।
हजुर।
त्यस्तो समयमा चाहिँ तपाईँले कहिले हुन्छ नि ए भयो भयो छोडिदिउँ भनेर कहिले आएन त्यस्तो थट?
छोडिदिउँ चाहिँ कहिले आएन, किनकि म यस्तो गिभअप गर्ने केटी चाहिँ होइन क्या म चाहिँ होइन, मेरो नेचर भनौँ न पहिल्यैदेखि म कुनै चिजमा हात हालेँ भने म छोड्दै छोड्दैन, म सक्सेस अथवा पुरा गरेरै देख्छु, सक्सेस हुँ नहुँ तर कम्प्लिट चाहिँ गर्छु।
यदि नभएको भए चाहिँ के हुन्थ्यो होला?
सङ्गीतमा म सानैदेखि रुचि होइन, सङ्गीत नै लिएर पढेँ। अब नभएको भए कुनै न कुनै बिजनेस गरिन्थ्यो होला, सङ्गीतको पाटो बाहेक मलाई मनपर्ने बिजनेसै हो होइन, त्यो कारणले बिजनेस गरिन्थ्यो होला होइन, सङ्गीत सँगसँगै बिजनेस पनि रोज्न सकिन्छ। तर मैले चाहिँ कम्प्लिटली सङ्गीतमै पढाइ होस् होइन, कमाइ होस् या रमाइ होस् या भिजिटिङ होस् या मिटिङ होस्, सबै कुरा मैले सङ्गीतलाई नै मानेको छु, अहिलेसम्म मानिरहेकै छु। राम्रै छ, मलाई त्यस्तो गाह्रो पनि छैन। मैले जति सङ्घर्ष गरेर मेरो क्षमता अनुसारका चाहिँ राम्रो राम्रो गीतहरू बजारमा केही आउँदैछन्, केही आउने क्रममा छन्। अझै भनौँ न, मैले अझै धेरै सफलता अनि आफ्नो ट्यालेन्ट छ नि यो सङ्गीत फिल्डमा मैले युज गर्न पाएको छैन क्या।
हजुर।
यो नेपाली सङ्गीत फिल्डमा मेरो ट्यालेन्ट, मेरो क्षमता अनुसारको मैले अझै चाहिँ प्रयोग गर्न सकेका छैन, त्यसमै दुःख लाग्छ।
अनि अब चाहिँ होइन म्युजिकको बारेमा धेरै कुरा गरियो होइन, म्युजिक एज अ करियर। अब अघि हामीले ट्यालेन्टको कुरा गऱ्यौँ नि, ट्यालेन्टले भएर मात्रै पुग्ने हो कि यसमा चाहिँ अब हजुरले as a student, music student होइन, मास्टर्स गरेर मास्टर्स सिद्ध्याएर पिएचडी गर्दै गर्नुभएको student, as a student talent र त्यो एजुकेसन, म्युजिकको अबाउट म्युजिकको एजुकेसन, त्यो दुइटाले ल्याउने डिफ्रेन्स चाहिँ के छ म्युजिकमा?
हजुर। हजुर। एकदमै राम्रो कुरा गर्नुभयो होइन।
जस्तो पढेर मात्रै हुँदैन क्या, जस्तो आफूमा ट्यालेन्ट छैन भने सर्वप्रथम त ट्यालेन्ट नै चाहियो नि त, आफूमा क्षमता हुनु पर्यो, त्यस चिजलाई माझ्न, निखार्न, सिक्न, बुझ्नलाई जाने हो नि त पढ्ने, अध्ययन गर्ने भनेको होइन।
हजुर।
मलाई चाहिँ त्यस्तो लाग्छ। ममा चाहिँ सानैदेखि अब म्युजिकमा ट्यालेन्ट थियो, मैले धेरै पुरस्कारहरू जितेँ, फर्स्ट सेकेन्ड आउँथेँ, म म्युजिकै पढ्छु भनेर म म्युजिक पढेको। अब सबैले म्युजिक पढ्नुपर्छ भन्ने पनि छैन, आफूमा के ट्यालेन्ट छ सर्वप्रथम त्यो चिनेर जाने हो।
हाम्रो त घरमा पनि त दिनुहुन्न नि त, म म्युजिक पढ्छु भनेर भने सबैभन्दा पहिला प्यारेन्ट्सको रियाक्सन के हुन्छ होइन?
दिनु पनि ठुलो कुरा हो एकदमै।
त्यो त मेन त त्यो हो नि त होइन?
हो नि एकदम। मेरो चाहिँ
घर प्यारेन्ट्सलाई कसरी कन्भिन्स गर्ने म म्युजिक पढ्छु भनेर कन्भिन्स, तर त्यो कन्भिन्स चाहिँ कसरी गर्ने? हामीले त हुन्छ नि पेरेन्ट्सलाई चाहिँ म म्युजिक गर्छु, म म्युजिकमा मास्टर्स गर्छु, म म्युजिकमा पिएचडी गर्छु भनेर कन्भिन्स गर्नै सबैभन्दा ठुलो कुरा हो नि त होइन?
एकदमै
होइन, अब त्यो एजुकेसनकै हिसाबले अब त्यो माझिनलाई पोखिन त्यो हुन्छ नि निखारिनको लागि एजुकेसन जरुरी छ, ट्यालेन्ट सँगसँगै एजुकेसन जरुरी छ, तर त्यो एजुकेसनमा पर्स्यु गर्छु भनेर कसरी कन्भिन्स गर्ने त्यो चाहिँ?
छ एकदमै एकदम राम्रो क्वेसन होइन। हाम्रो विशेष गरी हाम्रो नेपालको कन्टेस्टमा झन् म्युजिकै पढ्छु, यसमै सर्भाइभ हुन्छु अथवा यसलाई प्रोफेसन बनाउँछु भन्ने त धेरै गाह्रो कुरा छ नि विश्वास गर्न के परिवारले।
एकदमै गाह्रो कुरा, एकदमै।
म चाहिँ यस्तो परिवारमा थिएँ कि मेरो अब एउटा एजुकेटेड फ्यामिलीबाटै म चाहिँ सामान्य परिवारको छोरी होइन।
हजुर।
अनि मेरो घरमा चाहिँ हरेक फिल्डको मान्छे हुनुहुन्छ कि, जस्तो डक्टर पढ्ने, इन्जिनियर पढ्ने होइन, अनि पुलिस आर्मीतिर हरेक क्षेत्रमा हुनुहुन्छ, बिजनेसतिर, तर सङ्गीतमा कोही पनि हुनुहुन्न थियो।
कोही पनि
मेरो बुवाले सानैमा मलाई सङ्गीतमा एकदमै सपोर्ट गर्नुहुन्थ्यो कि सानैदेखि मैले थाहा पाउँदा। तर मेरो बुवा चाहिँ म 8-9 वर्षको हुँदाखेरि बितिहाल्नुभयो, लङ टाइम बस्न पाइएन। तर आजसम्म पनि म उहाँहरूलाई सम्झिरहन्छु, मेरो बुवाले देखाएको बाटो म हिँड्न चाहन्छु कि त्यो बेला 30-35 वर्ष अगाडिको बेला पनि छोरीलाई सङ्गीतमा होइन हिँडाउनुपर्छ अथवा गाउन दिनुपर्छ भन्ने सोच भएको बुवा आमालाई नै नमन गर्छु म सबभन्दा पहिला चाहिँ, जुन कुरा मेरो फ्यामिलीमा थियो। र अहिलेसम्म पनि सङ्गीतमा कोही नभएको कारणले मैले चाहिँ एकदमै माया पाएको छु, कलाकार हाम्रो फ्यामिलीमा छ भनेर। त्यस्तै सबैको फ्यामिलीमा नहुन सक्छ होइन, हाम्रै गाउँघरमा पनि देखिन्छ कति प्रतिभा भएर काठमाडौँ गएर सिक्न बुझ्नलाई नपाउने, नपठाउने अवस्था पनि छ। मलाई धेरै थाहा छ यस्तो कुराहरू, तर म चाहिँ लक्किली राम्रो यो बुझ्ने फ्यामिलीमा भएको भएर मैले पाएँ, पढ्न पनि पाएँ, गाउन पनि पाएँ होइन, देश विदेश हिँड्न नि पाएको छु। तपाईँले भने जस्तै यो सङ्गीतलाई नै विश्वास गर्न चाहिँ एकदम गाह्रो छ कि सङ्गीत विधालाई टोटल्ली प्रोफेसनल बनाउनलाई चाहिँ
आफूले विश्वास गरे तापनि परिवारलाई विश्वास दिलाउन गाह्रो छ कि होइन?
परिवारबाट एकदम गाह्रो छ।
सो त्यो गर्नुभयो होइन, त्यसको लागि धेरै बधाई छ यहाँलाई।
हजुर हजुर हजुर।
अनि अब त्यो कुरा गर्दा होइन, पहिलेदेखि त्यो ट्यालेन्टको कुरा गर्दा हजुर ट्यालेन्ट र सिक्ने कुरा, त्यसले ल्याउने डिफ्रेन्स, म्युजिकमा ल्याउने डिफ्रेन्स भनेको निखारता भन्नुभयो नि।
ट्यालेन्ट, हजुरले ट्यालेन्ट र सिक्ने कुरा भन्नुभएको थियो है बिचमा। त्यो एकदमै जस्तो ट्यालेन्ट मान्छेले नै सिक्नुपर्छ भन्छु मैले, जसमा जे ट्यालेन्ट छ त्यही के। जस्तो मलाई गाउनमा म रुचि राख्ने मान्छे भने म भोकलै सिक्नु पऱ्यो नि त, मैले बाजा बजाउनु सिकेर त भएन।
पऱ्यो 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 भएन।
त्यो भएर कसैले अब इन्स्ट्रुमेन्टतिर इन्ट्रेस्ट गर्नुहुन्छ, इन्स्ट्रुमेन्टमै विशेष बन्नुहोस्, कोहीले एरेन्जमेन्ट सिक्नु, त्यसको लागि एरेन्जै सिक्नुहोस् होइन, सङ्गीत सिक्नुहोस्, सिकेर चाहिँ आउनुहोस्, सिकेर बुझेर एकदमै आउन जरुरी छ। यसले चाहिँ मान्छेलाई दिगो टिक्नलाई सहज बनाउँछ, आफ्नोसँग क्षमता भयो भनेपछि होइन टिकिन्छ नि त यो फिल्डमा लामो समयसम्म, आफूले आर्ग्यु गर्न पनि सक्छ के होइन, यसले यो भन्यो भने मैले यो भने त प्रुभ गर्नु पर्यो, तर गर्न त पाइयो नि त, आर्गुमेन्ट पनि गर्न पायो। त्यो कारणले गर्दा धेरै सहज हुन्छ सङ्गीतमा सिकेर आउनुको फाइदा नै धेरै छ भन्छु। नसिकेर नआउनुहोस्, सिकेर बुझेरै आउनुहोस्, ट्यालेन्ट छ भने पनि।
यत्रो 18 वर्षको जर्नीमा Rita KC as a singer भएर आफूमाथि हजुरलाई हुने सबैभन्दा ठुलो प्राउडको कुरा चाहिँ के हो?
हजुर हजुर। मलाई गर्व लाग्ने कुरा, मलाई गर्व लाग्ने कुरा के हुनु, मलाई चाहिँ सरस्वती मा सरस्वतीको होइन आशीर्वाद छ सबभन्दा ठुलो कुरा। र म गायिका छु, म जति ठाउँ गएको छु सबैको मन जितेर कार्यक्रम गरेर आएको छु होइन, आउँछु, कोसिस गर्छु राम्रो गर्ने, त्यही नै हो।
हजुर
र गुरु आमाको माया आशीर्वाद सधैँ पाउँछु म, एकदम गुरुको माया पाउने स्टुडेन्टमा, राम्रो स्टुडेन्टमा नि पर्छु। त्यो कारणले गर्दा म यसमै नै गर्व गर्छु। मलाई कुनै ठुलो कुरा चाहिँदैन गर्व गर्नलाई, सामान्य मान्छे हो।
ठिक छ।
हजुर
आज एसएलसी पछि स्टार्ट गरेको भन्नुभयो होइन?
हजुर।
आजभन्दा 18 वर्ष अगाडि फर्केर हेर्दा एसएलसी दिएर म्युजिक स्टार्ट गर्न गइरहेको रिता केसीलाई होइन फर्केर हेर्दा चाहिँ तपाईँ के एडभाइस दिन चाहनुहुन्छ?
हजुर। हजुर हजुर
यो गर, त्यो गर, यो गरे अझै बेटर हुन्छ होइन, अब त हजुरलाई थाहा छ नि त, यो गर है भनेर के चाहिँ एडभाइस दिन चाहनुहुन्छ हजुर?
हजुर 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 हजुर। अब त्यो बेला एकदमै काँचो दिमाग थियो होइन, जसको गाना सुन्यो त्यसैको मनपर्ने, यस्तै हुन पाए हुन्थ्यो भन्ने त्यो हुन्छ नि, धेरै नै हुन्थ्यो। तर अब जब बुझ्दै गयो, सङ्गीत बुझ्दै गयो, सिक्दै गयो होइन, त्यसपछि आफूमा आफ्नो ट्यालेन्ट चिन्दै गइयो, आफ्नो स्वरको क्षमता बुझियो होइन, मैले कतिसम्म गाउन सक्ने रहेछु, कुन रेन्जसम्म गाउँदो रहेछु, सबै कुरा बुझियो नि त। बुझ्दै जाँदाखेरि मैले यतिसम्म चाहिँ गर्न सक्छु भन्ने एउटा कन्फिडेन्ट आउँछ क्या बुझिसकेपछि। कम्पोजको कन्फिडेन्ट मास्टर्स सकेपछि आयो भने जस्तै अब गायनको पनि कन्फिडेन्ट आउँछ। त्यही भएर त भन्दैछु, मेरो गला, मेरो स्वर क्षमताले अझै पनि मेरो चाहिँ अझै राम्रा गीतहरू मागिरहेछ कि जस्तो मलाई त्यो कमी हुन्छ नि, त्यो फिल भइरहन्छ कि ओहो रिताले यस्तो पनि गाउन सक्छ भनेर मलाई कतिपय मान्छेले मलाई त्यो भन्नुहुन्छ क्या, धेरैले भन्नुहुन्छ।
पोटेन्सियल
अब लोकगीत पनि गाउँछु म, लोकगीत सुन्नेले ओ लोकगीत मात्रै गाउने होला भन्ने हुन्छ, मेरो गजल सुन्नेले ओहो गजल गाउनेले यस्तो लोकगीतहरू पनि गाउँदो रहेछ र भन्ने त्यो हुन्छ नि। भगवान्ले चाहिँ एउटा सबै किसिमको गीत गाउने त्यो ममा दिनुभएको छ होइन, सबै किसिमको गीत त गाएको छु, तर मलाई चाहिँ आनन्द आउने, मजा आउने चाहिँ हाम्रो यो मेलोडियस गजल गीत होइन, मेलोडियस मोडर्न सङहरू नै हो, जुन सेमी क्लासिकल बेसको।
सेमी क्लासिकल।
अनि तर अब एउटा हाम्रो नेपालको मार्केट सानो छ सर होइन, सानो भएपछि के गर्नु, यो गीत गाउँदिनँ, त्यो गाउँदिनँ, यसो गर्दिनँ भन्न अलिकति नमिल्ने कारणले गर्दा मैले सबै गीतहरू आफूले न्याय गरी कोसिस गर्छु गाउने चाहिँ, तर मजा चाहिँ अब ती गीतहरूमै हुन्छ गाउँदाखेरि कि।
सबैभन्दा बढी गीत चाहिँ कुन सुन्नुहुन्छ, कसको गीतहरू बढी सुन्न रुचाउनुहुन्छ? किनकि सिङ्गरले पनि त आफूले पनि त अपडेट भइराख्नु पऱ्यो नि त होइन?
एकदम म्युजिक is universal भन्छ नि, हो कि होइन?
युनिभर्सल, राइट हो।
सङ्गीतको कुनै भाषा सिमाना हुँदैन। त्यो कारणले गर्दा मैले पुराना हिन्दी गीतहरू, गीत गजल पनि सुन्छु, अझ पहिला लताजीका गीतहरू धेरै सुन्छु होइन।
80s 90sको
अनि त्यस पछाडि आएर नेपाली पनि पुराना गीत हाम्रो सुर सम्राट नारायण गोपाल होइन, गोपाल योन्जनका, तारादेवी अरुणा लामाज्यूका गीतहरू सुनेरै आएको, इभन सपनाश्री म्यामको गीतसम्म हामीले सुनेर होइन आएको हौँ काठमाडौँ। त्यो कारणले गर्दा म त सङ्गीतको कुनै भाषा नहुने भएको हुनाले मैले सबै किसिमको म्युजिकहरू, बेङ्गोली म्युजिक पनि सुन्छु मैले गाउँछु 7-8वटा ल्याङ्ग्वेजमा, बेङ्गोली, अरबिक, हिन्दी, नेपाली, इङ्ग्लिस, यता कुमाउँ गढवाली होइन गरी धेरै ल्याङ्ग्वेजहरूमा पनि गाएको छु मैले, र मैले सबै ल्याङ्ग्वेजको गीतहरू पनि सुन्छु, मजा लाग्छ मलाई।
हो र, मजा आउँछ है।
एकदम
त मजा नभए त फेरि काम गर्नु पनि त मजा आउँदैन नि त होइन? पहिला त आफूले गरिरहेको अनुभव पनि हुन्छ हो।
अनुभव पनि हुन्छ नि त त्यहाँदेखि।
अनि यो 7वटा ल्याङ्ग्वेजमा गीत गाउँदाखेरि चाहिँ त्यो सिक्न कतिको टाइम लाग्यो, कसरी कसरी त्यो चाहिँ प्रोसेस गर्नुभयो हजुरले?
हजुर, सिक्न भन्दा पनि अब केही कुरा चाहिँ गड गिफ्टेड हुनुपर्छ भन्छन् नि, त्यो एकदम जरुरी छ कि गड गिफ्टेड।
अब गड गिफ्टेड त गड गिफ्टेड, तर म गड गिफ्टेड फर इक्जाम्पल म गड गिफ्टेड भन्दै मलाई एरेबिक ल्याङ्ग्वेज त आउँदैन नि त।
म भन्दैछु, म पोइन्टमा जाँदैछु। केही कुरा गड गिफ्टेड भन्छ नि, केही कुरा हामीलाई टिप्नलाई होइन टाइम लाग्दैन क्या। म्युजिकको भाषा हुँदैन, 12 स्वरमा बनेको सङ्गीत न हो, त्यही सङ्गीत प्रयोग हुने हो सबै ठाउँमा। त्यही स्वरभित्रको एउटा हामीलाई अप्ठ्यारो हुने ल्याङ्ग्वेज त हुने, ल्याङ्ग्वेज अनि टोन होइन, त्यसको ल्याङ्ग्वेजको अर्थ के हो भन्ने बुझिसकेपछि टोन त हामीले गराउन जानिहाल्छौँ होइन। अरबिक टोन अलग हुन्छ, वेस्टर्न टोन अलग हुन्छ, सिक्ने तरिका नै इस्टर्नको अलग हुन्छ। त्यो कारणले गर्दा अलिकति ल्याङ्ग्वेज बुझिसकेपछि र शब्द होइन आफूलाई थाहा भइसकेपछि म्युजिक त उतार्न सकिन्छ।
भनेपछि म्युजिकमा फिल एउटा जुन हुन्छ नि, मान्छेले म्युजिक सुनेर फिल गर्छ नि, स्याड म्युजिक सुन्दाखेरि मान्छे अब ब्रेकअप नै नभएको भए पनि गर्लफ्रेन्ड छोडेको जस्तो हुन्छ नि त होइन?
हजुर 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 हजुर,
त्यो फिल चाहिँ कसरी ल्याउने म्युजिकमा एज अ म्युजिसियन?
एकदमै। सर्वप्रथम त अब सङ्गीतमा पहिलो बेस रुट भन्छ नि, सङ्गीतको रुट नै लिरिक्स हो क्या, जरा भन्छ नि। लिरिक्सलाई नै आधार मानेर कम्पोज गर्नुहुन्छ उहाँहरूले होइन, अनि त्यसपछि एरेन्जमेन्ट हुन्छ अनि भोकल हालिन्छ। हाम्रो काम भनेको लास्टमा हो। त्यो कारणले गर्दा सङ्गीत उहाँ हाम्रो लिरिक्सिस्टले कसरी लेख्नु भएको छ, कुन भावमा लेख्नु भएको छ भनेर पहिला चाहिँ आफूले सोच्नु पर्यो, त्यो फिलिङ्सलाई आफूमा ढाल्नु पर्यो। जस्तो मलाई अहिले मैले स्याड गीत गाउनु छ भने मैले अहिले म आफू बिछोड भएको अथवा म अहिले चाहिँ होइन प्रेममा बिछोडको भूमिका निभाउनु पर्यो, अथवा म प्यारमा छु, मायामा छु भन्ने रोमान्टिक भाव निकाल्नु पर्यो। त्यसरी हामीले सर्वप्रथम त्यो गीतलाई चाहिँ आफैमा ढाल्छु क्या, मैले गाउँदाखेरि चाहिँ मलाई परिरहेको छ है भनेर म मनमा लिन्छु अनि गाउँछु त्यसरी।
अनि दिदीलाई के भन्छ, अहिले जुन सिनारियो चलिरहेछ नि मार्केटमा, कन्ट्रोभर्सी गर्यो भाइरल भयो टाइपको होइन, कहिले त्यो आफ्नो वरिपरि देखिराख्दाखेरि चाहिँ म पनि होइन ट्राई हानिदिउँ कि जस्तो भएन कहिले?
नाइ नाइ नाइ, मलाई त्यो लोभ त कहिले पनि भएन होइन। गरौँ भने किन हुँदैन, हुन्छ नि, अनेक हुन्छ। तर मलाई चाहिँ त्योतिर अलिकति लागेन, किनभने मैले यति दुःख गरेर मेहनत गरेर आएको मान्छे हो नि त होइन। भाइरल हुनलाई त आजको भोलि भइहाल्छ नि होइन, तर यत्रो वर्षदेखि साधना मेहनत पढाइ गरेर आए भएर मेरो त्यो पर्सनालिटीले पनि दिन्न कि जस्तो लाग्छ मलाई त। धेरै फरक किसिमले हेर्नुहुन्छ नि त विज्ञ व्यक्तिहरूले होइन, ओहो रिता यस्तो गरेको भनेर त सुहाउँदैन नि त। त्यो भएर आफ्नो पर्सनालिटीले पनि सुहाउँदो हुनुपर्छ के जस्तो लाग्छ। कति कलाकारहरूले आफ्नो पर्सनालिटी हेरेर स्टेज पर्फर्मेन्स गर्नुहुन्छ नि, त्यो सुहाउँछ उहाँहरूलाई, मलाई नसुहाउन सक्छ होइन।
अनि अर्को मेरो मनमा लागेको एउटा कुरा के सोध्नु थियो भन्दा, जस्तो नेपालमा म्युजिक रियालिटी सोजहरू हुन्छ नि, अनि एज अ म्युजिक स्टुडेन्ट अनि एज अ आर्टिस्ट आफै पनि कतिको रियल हुन्छ, त्यसले चाहिँ कतिको बुस्ट गरिरहेको छ मान्छेको त्यो आफ्नो एउटा इन्डिभिजुअल ट्यालेन्टलाई बाहिर निखार्नको लागि कतिको हेल्प गरिरहेछ भन्ने कुरा मलाई जान्न एकदम मन लाग्यो कि।
हजुर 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 हजुर, एकदम राम्रो रियालिटी सोको बताउनु भयो। म भर्खर मात्र यो अब हुँदै गरेको सारेगामा रियालिटीको जुरीमा छु, सारेगामापाको होइन जुरीमा पनि छु, तर त्यो कन्टिन्यू हुन सकेको छैन है, अब त्यो चाहिँ बजारमा आइसकेको छैन, सुटिङहरू भए पनि।
हजुर।
रियालिटी सोको कन्टेस्टमा म चाहिँ रियालिटी सोबाट आएको गायिका होइन, र अर्को कुरा मलाई इन्ट्रेस्ट पनि थिएन, इन्ट्रेस्ट भन्छ नि त, त्यो बेला कति धेरै रियालिटी सोको थियो, जाऊ रिता भन्नुहुन्थ्यो, मैले सिधै चलचित्रमा गाउने अफर यताउता पाइहालेँ, म किन जाने भने त्यही प्लेटफर्मकै लागि जाने त हो नि, पाइहालेँ।
होइन होइन। हो।
अब मभन्दा नयाँ मान्छेले आएर गाओस् न त, त्यहाँ चिनियोस् होइन, म त अलरेडी यत्रो गीतहरू भइसक्यो नि त भन्थेँ मैले यसरी होइन। मलाई इन्ट्रेस्ट नभएर पनि हो, तर मेरो इन्ट्रेस्ट भएन भनेर मैले गलत भन्न मिल्दैन। रियालिटी सोले पनि धेरै कलाकारहरूलाई माथि लगेको छ होइन, बिजी बनाएको छ। तर कस्तो कहिलेकाहीँ कस्तो लाग्छ भने आउनुपर्ने मान्छे नआइदिँदाखेरि होइन, अथवा फर्स्ट आउनुपर्ने सेकेन्ड फोर्थ हुँदाखेरि दुःख लाग्ने।
भोटिङले गर्दा, मोस्टली भोटिङले गर्दा हुन्छ नि त यस्तो।
अब भोटिङ पनि हो, भोटिङभित्र भित्र के के पनि हुन्छ होला होइन, तर भोटिङको कुरा नि आउँछ। त्यो भएर रियल ट्यालेन्ट अगाडि आउँदा साह्रै खुसी लाग्छ।
मैले खासमा रियालिटी सोको बारेमा किन सोधेको भन्दा, म आफै पनि केही वर्ष अगाडि एउटा रियालिटी सोमा काइन्ड अफ टिभीमा एयर भएको थियो, सायद पोखराबाट कुनै एउटा लोकल टेलिभिजनमा एयर भएको थियो होइन, नेपाल गट ट्यालेन्ट भन्ने थियो, अहिले सायद बन्द भयो भएको छैन थाहा छैन मलाई होइन।
हजुर।
तर त्यति बेला म गएको थिएँ होइन, म सबै राउन्डहरू पार गरेर फाइनल राउन्डमा पुगेर अनि टिकटहरू सेल्स गर्दै गर्दै फाइनल राउन्डमा पुगेको थिएँ। अब त्यति बेला चाहिँ अब मेरो भोइसलाई भन्दा पनि टिकट कलेक्सनलाई बढी हेरियो कि, आफूले त्यो टिकट दिन्थ्यो उनीहरूले, एउटा त्यो ठेली हुन्छ क्या होइन, त्यो ठेली दिन्थ्यो होइन, अनि त्यो ठेली कटायो अनि र उसलाई पैसा बुझायो भने चाहिँ उनीहरूले उसलाई अगाडि बढाइदिने होइन, कन्टेस्टेन्टलाई अगाडि बढाउने, त्यो गर्न सकेन भने चाहिँ रोकिदिने होइन।
हो, त्यस्तै हुन्छ। हो हो,
त्यसले गर्दाखेरि मभन्दा कति राम्रो सिङ्गर्सहरू त्यही सोमा पनि कति राम्रो सिङ्गर्सहरूले पनि चान्स पाएन क्या होइन।
एकदम यो चाहिँ दुःख लाग्छ क्या मलाई पनि, किनभने म अलिकति काटिहालेँ कुरा होइन, यो चाहिँ जुन रियालिटी सो गर्नुहुन्छ अर्गनाइजरहरूलाई विनम्र अनुरोध के भने मेरो चाहिँ यो चाहिँ कमाउने बाटो अथवा यो चाहिँ चिज कलाकारलाई नगरौँ के।
हजुर।
कलाकार त आफ्नो ट्यालेन्ट देखाउने हो नि त, जस्तो यसको लागि हो उहाँहरूलाई खर्च धेरै चाहिन्छ पछाडि कार्यक्रम अगाडि बढाउनको लागि, तर स्पोन्सरहरू लिनुहोस् होइन, इच्छुक सहयोग गर्ने मान्छेहरू लिनुहोस्, या बाहिरबाट हुन्छ नि सहयोग आउँछ त्यो लिनुहोस्, तर साँच्चीकै भएको कलाकारलाई टिकट बेच्नुहोस्, यो गर्नुहोस् ऊ गर्नुहोस् भनेपछि त भएको प्रतिभा पनि मरेर जान्छ क्या, आफ्नो देखाउने त छँदैछ, भएको पनि होइन फ्रस्ट्रेट भएर जान्छ क्या।
हजुर।
त्यो कारणले गर्दा यो चाहिँ कन्टेस्टेन्टमाथि चाहिँ यस्तो चाहिँ नगऱ्यो भने चाहिँ बेस्ट हुन्छ जस्तो लाग्छ कि नेपालमा यस्तो सुनिन्छ, मैले पनि सुनेको छु धेरै जसो।
हजुर। त्यही त, मलाई पहिला थियो म्युजिकमा इन्ट्रेस्ट, एकदमै इन्ट्रेस्ट थियो होइन, 8 9 10मा पनि होइन म्युजिकहरू म स्कुल लेभलको प्रोग्रामहरूमा त्यो गाना गीत गाउन जाने गर्ने गर्थेँ म।
हजुर हजुर।
तर त्यो जुन फाइनलको दिन मेरो बुवालाई चाहिँ होइन, त्यो अब जज त्यो अर्गनाइजरले चाहिँ यति टिकट हजुरको सेल्स भएर यति क्यास जम्मा गर्नु भने म फर्स्ट बनाइदिन्छु हजुरको छोरालाई जब भन्यो नि, त्यस पछाडि मेरो यो म्युजिक इन्डस्ट्रीतिरको मनै मऱ्यो क्या।
हो, यो प्रति
त्यसपछि म पहिला कभर सङहरू गराउँथेँ, म उति बेला जमानामा म कभर सङहरू गराएर युट्युबमा नि हालिरहेको हुन्थेँ होइन, अनि मेरो भाइले पनि गानाहरू लेख्थ्यो पहिला होइन, त्यसपछि हामी दुइटैको इन्ट्रेस्ट मऱ्यो क्या।
हो
अनि त्यही भएर चाहिँ म अनि नेपालमा खासै राम्रो रहन्छ म्युजिक इन्डस्ट्रीको सिनेरियो भन्ने भन्ने एउटा त्यो हुन्छ नि उसमा कन्क्लुजनमा त्यो एकदमै नराम्रो।
हजुर। त्यो नेगेटिभ छाप पर्न गयो त्यो रियालिटी सो मार्फत भएको भएर।
हजुर हजुर हजुर।
म चाहिँ रियालिटी सो मार्फत नभएको भएर पनि चाहियो भन्न सक्छु क्या।
त्यही त हजुरले भन्नुभयो नि त, प्लेटफर्मको लागि जाने हो भन्नुभयो नि त। हामी प्लेटफर्मको लागि गएको हो, हामी प्लेटफर्मको लागि गएको थियौँ नि त।
प्लेटफर्मको लागि जाने हो नि त।
त्यो त्यसले गर्दाखेरि चाहिँ बढी नराम्रो असर पऱ्यो कि होइन।
यस्तै धेरै व्यक्तिहरू हुनुहुन्छ के, पीडित धेरै हुनुहुन्छ, साँच्चीकै हो।
म जस्तो कति हुनुहुन्छ होला अरू अरू। त्यही त, त्यो भएर चाहिँ म नेपालको म्युजिक इन्डस्ट्रीको सिन चाहिँ अलिकति हाम्रो लागि चाहिँ होइन रहेछ जस्तो लाग्यो। त्यसपछि म अर्को बाटो समाएँ, म त्यसपछि म्युजिक गर्नै छोडिदिएँ कि। कतिपय मलाई उति बेला चिन्ने, अहिले धेरै पछि नदेखेको मान्छेहरूले पनि सोध्नुहुन्छ कि मलाई कहाँ पुग्यो त म्युजिक जर्नी भनेर सोध्नुहुन्छ, मैले त छोडिदिइसकेँ भन्छु क्या म। त्यही भएर चाहिँ त्यो एउटा खासमा होइन।
यो एउटा दुःख लाग्दो कुरा हो। हाम्रो सिद्धान्त सरको जस्तै धेरैजनाको यस्ता इच्छा मरेका छन् होइन। यो एकदम हाम्रो सङ्गीत फिल्डको लागि दुःखको कुरा हो।
हजुर हजुर
सङ्गीत फिल्ड आफैमा नराम्रो होइन, यहाँको कुराहरू, यहाँका चिजहरू, यहाँका व्यक्तिहरूले गर्दा मात्रै भएको। सङ्गीत फिल्डको त सधैँ पूजा गर्छु मैले, म आफ्नो यो फिल्डमा भएको नाताले म चाहिँ सधैँ पूजा गरेरै हिँड्ने फिल्ड हो यो होइन।
हजुर,
यसरी फ्रस्ट्रेट नहुनु होला, आगामी दिनमा राम्रा राम्रा गीतहरू सुन्न पाइयोस् हजुरको मुखबाट पनि।
त्यही त हजुर मैले अघि सोधेको थिएँ नि, कहिले फ्रस्ट्रेट हुनु भएन, म अब छोडिदिन्छु जस्तो लागेन भनेर सोधेको थिएँ नि मैले अघि। खासमा त्यो मेरो थियो क्या त्यो फिलिङ चाहिँ होइन।
एकदम दुःख त्यस्तो नआउने होइन, बिचबिचमा एकदमै आउने हो।
त्यही त हजुर
हो मैले यत्रो गर्दा पनि मैले किन भने जस्तो होइन, पाएको छैन, पाउनु पर्ने हो त भन्ने त्यो हुन्छ नि, त्यो भएको हो।
हजुर।
तर वेट गर, तेरो पनि एक दिन राम्रो आउँछ भन्ने चाहिँ त्यो आफ्नो मनले आफै बुझाइयो के। कतिपय ठाउँमा त्यो बुझाउँदै जानु पनि पर्छ। राम्रो दिन ल्याउनलाई केही नराम्रा दिन पनि फेस गर्नुपर्छ कि।
सो रिताजी, thank you so much हाम्रो सोमा आइदिनु भएकोमा होइन।
हजुर धन्यवाद।
आज यहाँ आएर हुन्छ नि सबैको लागि आज बोलिदिनु भयो होइन, सबैको आवाज बनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर
र अब जानुभन्दा अगाडि होइन केही अब हजुरको कम्पोजिसन, केही आफ्नो म्युजिक केही आज सुनाएर जानुहुन्छ भन्ने सबैले आज आशा राखिरहेका छौँ होइन। सो
अवश्य। Thank you so much सर्वप्रथम होइन, मलाई पनि यो राम्रो पोडकास्टमा बोलाइदिनु भयो। सिद्धान्त आचार्य भाइ लगायत सम्पूर्ण इन्टायर टिम, हाम्रो क्यामेराम्यान, इन्टायर टिमलाई धन्यवाद दिन चाहन्छु। सम्भवतः मेरो पोडकास्टमा पहिलो पोडकास्ट हो यो, किन इन्टरभ्यू धेरै गरियो एफएमको, टेलिभिजनको, तर पोडकास्ट पहिलो, त्यो कारणले पनि विशेष हुनेछ।
इन्टरभ्यू धेरै भयो, पोडकास्ट नै हजुर,
र दर्शक श्रोताहरूलाई पनि धन्यवाद, हेरेर साथ दिनुभयो होइन।
it's an honour है।
म चाहिँ मेरो मात्र आवाज होइन, सम्पूर्ण नेपाली सङ्गीतका कलाकारको आवाज, जो चाहिँ अथक मेहनत प्रयासले आफ्नो जीवन चाहिँ सुन्दर बनाउने सपनामै हुनुहुन्छ, सबैजनाको कथा व्यथा अनि इच्छा चाहिँ व्यक्त गरे, सबैको प्रतिनिधित्व गरेर केही तिता बोली होला, केही मिठा बोलियो होइन। हजुरहरूलाई धन्यवाद छ। र यही नै हो। अब मैले गीत सुनाउनु पर्ने हुन्छ होइन। हुन त म गजल आधुनिक गाउने मान्छे हुँ होइन।
गजल नै भए पनि हुन्छ,
न तिमीले आँट्यो न मैले आँटे, आँटौँ म के गरी, न तिमीले सक्यौ भुल्न आखिर भुलौँ म के गरी, न तिमीले आँट्यौ न मैले आँटे। यी यस्ता गीतहरू लगायत विभिन्न पार्श्व गायनहरूमा पनि छ होइन। तर आज चाहिँ म एउटा अर्को गीत सुनाउन चाहन्छु, जुन गीत चाहिँ हामीले भर्खर 2 महिना मात्रै अगाडि रिलिज गरेका थियौँ, तिमी त साँच्चै ब्युटिफुल। अलिकति यो बेलाको जेनेरेसनलाई पनि, किनकि सङ्गीतको त सबै जेनेरेसन हुनुहुन्छ नि त, बुढापाका, यङ अनि भर्खरको न्यू जेनेरेसनलाई पनि टार्गेट गरेर बनाएको गीत हो, रमाइलोको लागि मात्रै।
सबैलाई टार्गेट गर्नु पऱ्यो नि होइन।
यो चाहिँ छिट्टै 10 लाख पुग्दैछ होइन, 1 मिलियन पुग्दैछ।
हजुर,
तिमी त साँच्चै ब्युटिफुल, यही गीत सुनाउँछु। यसको चाहिँ शब्द रहेको छ इस्माइल धिताल अनि सङ्गीत भीम बिसी, एरेन्ज केशव बडु, स्वर चाहिँ मेरो अनि टेक बिसीजीको। हो न त कुनै शङ्का न त कन्फ्युजन, तिम्रै लागि दिन सक्छु यो जिउ ज्यान, रानी बनाइराखौला अङ्गालोमै बाँधौला, गर्ने छैन तिमीलाई जिन्दगीमा भुल, तिमी त साँच्चै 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 ब्युटिफुल, तिमी त साँच्चै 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 रहेछौ कुल।
यो डान्सिङ नम्बर हो, यसलाई रमाइलोको लागि लिनुहोला भन्दै मेरो युट्युब च्यानल पनि छ, Rita KC YouTube channel, purple dress लाएको, सबैजनाले हेरेर कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला।
नाइस। पछाडि छ त त्यो माइकवाला साइन छ नि त, ओरिजिनलमा चाहिँ देखाउँछ नि त होइन?
हो, माइकवाला साइन छ, रिता केसी त धेरै रहेछ, तर पर्पल ड्रेस लाएको फोटो भेट्नुभयो भने like, share, subscribe गरिदिनु होला है।
हजुर। Please do subscribe to Rita KC. Also please do subscribe to Discussion Dynamics.
यो च्यानल पनि त्यत्तिकै माया गरिदिनु होला र यो पोडकास्टलाई जति सक्यो हेरेर सेयर गरिदिनु होला, ताकि सबैले चाहिँ एउटा अलिकति एउटा इन्सपिरेसनको रूपमा पनि होइन लिनुहोस् भन्दै म पनि बिदा हुन्छु।
Right. Thank you so much यो पोडकास्ट हेरिदिनु भएकोमा र आजको पोडकास्ट यहीँ नै सिद्धिन्छ। हस्त, धन्यवाद।
धन्यवाद।